जय मसीह। आज 1 नोभेम्बर 2025 तदनुसार 15 कार्तिक 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आत्मविश्वासी म। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 3:12-18 पाठ गर्नेछौँ, जहाँ लेखिकाले दोस्रो कोरिन्थी 3:18 जोड दिनुभएको छ। यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोशा जस्तै होइनौँ जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। तर तिमीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रिस्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ। तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। 18। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्षसम्म मानिसहरूले मलाई साँच्चीकै चिने कि भन्ने कुरा, उनीहरूले मलाई के सोच्लान् भन्ने डरमा म बाँचिरहेँ। अरू सबैजनाले बाइबललाई राम्रोसँग जाने जस्तो, बढी प्रार्थना गर्ने जस्तो र मण्डली सम्बन्धी कुराहरूमा मभन्दा निपुण जस्तो लाग्थ्यो। मलाई मेरा साथीहरू, विशेष गरी मेरा क्रिस्चियन साथीहरूको सम्मान गुम्ने हो कि भन्ने कुराको बारेमा चिन्ता थियो। यस प्रकारको आत्मविश्वासको कमीले मेरो दैनिक जीवनमा पनि असर पारेको थियो। त्यसैले म जस्तो छु त्यस्तै हुन पनि डराउँथेँ। मैले परमेश्वरलाई यो अपूर्णताको भावनालाई जित्न सहायता गर्न प्रार्थना गरेँ। जब मैले बाइबल पढेँ तब यस कुराको जानकारीमा पुगे कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र क्षमा गर्नुहुन्छ। मैले साँच्चीकै विश्वास गर्न थालेँ कि जसरी परमेश्वरले मलाई सिर्जना गर्नुभएको हो, म त्यस्तै छु। म अब लाज मान्दिनँ, म त राजाको छोरी हुँ। मेरो नयाँ सोचले मलाई आफूमा आत्मविश्वासी हुन सहायता गर्यो र म अझ खुला र इमान्दार भएर बाँच्न थालेँ। क्रिस्चियन भएर आत्मविश्वासका साथ जीवन बिताउनु भनेको येशूलाई प्रतिबिम्बित गर्नु हो र तपाईँ जीवित परमेश्वरको सन्तान हुनुहुन्छ भन्ने कुराको बारेमा स्वीकार गर्नु हो। जब हामी येशूको प्रेमलाई हाम्रो धारणामा परिवर्तन गर्न दिन्छौँ तब परमेश्वरको उज्यालो हामी मार्फत अरूले देख्ने गरी चम्किन्छ। आमेन। आजको विचार, म आत्मविश्वासी हुन सक्छु किनकि म परमेश्वरको सन्तान हुँ। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, हामीलाई प्रेम, क्षमा र सशक्तिकरण गर्नुभएको लागि धन्यवाद। हाम्रो वरिपरिको संसारले तपाईँको प्रेमलाई स्पष्ट रूपमा देखाउने तरिका बाँच्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका एडेना एच पागेट, अल्बर्टा, क्यानाडा। आजको प्रार्थनाको विषय, आफैलाई अरूसँग तुलना गर्न रोक्नको निम्ति।